हजुर नमस्ते नमस्ते। आज फेरि मैले अस्ति नै एउटा भिडियो राखेको थिएँ, नामै काफी स्याङ्जा अर्जुन चौपारी गाउँपालिका नवग्रह सुन्दर मन्दिर बनेको ठाउँ पालिका नामै काफी स्याङ्जा अर्जुन चौपारी गाउँपालिका। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि मनलाई शान्त ग्रहहरूको एकदम तपाईँहरूलाई एकदम ऊ भएको छ भने होइन, मन शान्त पार्न छ भने एकपटक स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा रहेको नवग्रह मन्दिरमा यो दृश्य, मनमोहक दृश्यले कसको पो मन नतान्ला र। आखिर नेपाल स्विजरल्यान्ड के के ल्यान्ड के के पनि एकदम नेपाल नेपाल छ, स्विजरल्यान्ड भन्दा पनि धेरै राम्रो छ होइन। यहाँको अब अवस्था व्यवस्था जुनसुकै होला होइन, तर पनि ल हेर्नु अर्जुन चौपारी गाउँपालिका दरौँ खोला तल भयो यो चाहिँ होइन, बोटानिकल गार्डन। त्यहाँ एक उस छ ओम डाँडा भनेर भनिएको छ त्यहाँ होइन, ऊ त्यो डाँडामा। ल तपाईँहरू कहाँ हुनुहुन्छ अब आउनु होला, यो चाहिँ अवसर चाहिँ गुमाउनु हुँदैन। हामी एकदम के अरे घुम्नको लागि कहाँ कहाँ तीर्थ व्रत दुनियाँभर गरिन्छ होइन, आफ्नै ठाउँको आफ्नै यो एउटा ठाउँको नजिकको तीर्थलाई हामीले व्यवस्था गरिएको छ कि देश तथा विदेशमा जहाँ हुनुहुन्छ यसलाई चाहिँ सेयर गर्नुहोला, प्रचार प्रसार गरेर सम्पूर्ण धेरैभन्दा धेरै भक्तालु दर्शकहरू होइन, अनि त्यहाँबाट भक्तालुजनहरूलाई हामीले के भन्छ यहाँ चाहिँ आमन्त्रण गर्न निमन्त्रण गर्न पाउनुपर्छ। ल आज हामी मुनाल भाइ अनि हाम्रो भरत सर, ल खेम सर त झन् यहाँ बिहानै बेलुकै मर्निङ वाक अब इभिनिङ वाक होइन, सबैजना यसरी नै आयो। उहाँ चाहिँ विशेष अब घर पनि यहीँ नजिकै हो, त्यही भएर केही कुराहरूको यसो हामीलाई जानकारी भएन भने सरसँग हामीले ट्याक्क सोधिहाल्छौँ, किन भन्दा यहीँ नजिकै लगभग 100 पाइला तल उहाँको 5 मिनट पनि लाग्दैन, पुरा लाग्दैन होइन सर। नवग्रहको मन्दिर हामीले सरले मैले धेरै भिडियोहरू पनि राखेका छौँ होइन, पोस्टहरू गरेका छौँ। तपाईँहरू जसरी भए पनि यो ठाउँलाई चाहिँ हामी यो पर्यटकलाई एकदम मनमोहक गर्ने र सबैको मनोकाङ्क्षा पुरा हुने ठाउँ हो नवग्रह, जहाँ अर्जुन चौपारी गाउँपालिकामा रहेको छ। ल यी सबैजना आउनु होला। मैले चाहिँ देखाएको छु यता यहाँ चाहिँ यो चाहिँ सबै घुमेर यहाँबाट निक्लिने हो होइन। मन शान्त हुन्छ, तपाईँ यहाँबाट छिरेर घुमेर उताबाट निक्लेपछि तपाईँको मनमा भएका आधा पिर व्यथाहरू चाहिँ आधा मजाले हटेर शान्त हुन्छ। हजुर यी ल त्यही भएर तपाईँहरू आउनु होला। यी नवग्रह यहाँ चाहिँ ल मन्दिर यहाँ चाहिँ हुन्छ। एउटा त्यो औषधिको काम गर्छ होइन, बिहान बेलुका यसरी ट्याक्क हिँड्यो होइन, बेलुकाको हावा यो फ्रेस हावा खायो होइन। हेर्नु त ठाउँ कति सुन्दर छ, हामीले उन र सुन कहिले पनि चिनिएन कि होइन, त्यही भएर आफ्नो ठाउँलाई नै पछि पारेका छौँ। ल आज हामी भिरकोट जेसिजको टिम अब वृक्षारोपणको कार्यक्रम लिएर हामी यो नवग्रह मन्दिरको परिसरमा आएका छौँ। त्यही त ल ठिक छ। यो ब्यानरलाई ल यहाँ चाहिँ नछुटाउनु होला है। ल हेर्ने ठाउँहरू धेरै नै छन् होइन। अब बल्ल हामी यो माथिल्लो अब टपमा आइयो यहाँबाट।